विगतमा हामीले खेलाडी उत्पादन गर्नका लागि अनि त्यसपछि प्रतियोगिताबाट राम्रो खेलाडीको पहिचान गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीलाई अवसर दिनको लागि हुन्थ्यो भने यसले चाहिँ अहिले खेलकुदलाई कस्तो भन्न थाल्यौँ हामीले परिभाषा भने ऐनको परिभाषा एउटा छ, खेलकुदभित्र आफैमा एउटा जित्नेले हार्नेलाई मिलाउने र हार्नेले पनि जित्नेलाई सहयोग गरेर अगाडि बढेपछि मात्रै खेलकुद चाहिँ अगाडि जान सक्छ। त्यस कारणले यो जित्ने र हार्नेको बिचको समन्वय र सहकार्य नै खेलकुद हो भनिन्छ। त्यस कारणले खेलकुद एउटा लोकतन्त्रको पर्यायवाची पनि भयो। आचरण खेलकुदमा लोकतन्त्रवादी छ। अर्को खेलकुदमा लैङ्गिक समानता हुन्छ। मुख्य गरी जतिजना फुटबलमा केटीहरू खेल्छ, महिला खेल्छ, त्यति नै पुरुष खेल्छ। त्यसकारण लैङ्गिक दृष्टिकोणले खेलकुद विभेद नभएको समान बराबर। त्यसका खेलकुद परिभाषा हेर्दाखेरि एकातिर लोकतन्त्र, अर्कोतिर लैङ्गिक समानता र सँगसँगै तेस्रो पाटो चाहिँ बहुआयामिक छ अहिले खेलकुद। खेलकुदलाई पहिला हामीले खेल जित्ने र हार्ने मात्रै भन्थ्यौँ। खेलकुदलाई अहिले कुन रूपमा लिन सक्यौँ भने हामीले खेलकुद जित्ने र हार्ने त एउटा मुख्य नै हो, त्यसभन्दा बाहेक खेलकुदले पहिचान स्थापित गर्छ। जस्तो नेपाल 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 नेपालीपन नेपाली शिरलाई विदेशी भूमिमा कसैले लिएर झन्डा लिएर दौडिन्छ भने अहिले युद्धको जमाना छैन, त्यसकारण नेपालले त्यो पक्षमा पनि छैन। त्यस कारणले नेपाललाई चिनाउने एउटा सशक्त माध्यम हो, राष्ट्रिय पहिचान गरिमाको पहिचान गराउने एउटा माध्यम पनि हो भने तेस्रो चाहिँ उद्योग धन्दा आदि इत्यादि सबैको प्रवर्धनलाई पनि खेलकुदसँग जोडेर जान सकिन्छ। र अब यो तेस्रो चाहिँ यो राइनो गोल्ड कपले तेस्रो कुरा चाहिँ नेपालमा एउटा सन्देश दिएको छ कि यसले एकातर्फ खेलकुदको विकास गर्छ, खेलकुदको संस्कृतिको विकास गर्छ, हाम्रो अभिभावकलाई यहाँको सबैलाई चाहिँ खेलकुदतिर डोर्याउँछ एउटा। दोस्रो खेलाडी उत्पादन गर्ने, पहिचान गर्ने, अवसर सिर्जना गर्ने दोस्रो हुनसक्छ। तेस्रो यहाँको पर्यटन गतिविधिलाई चाहिँ आन्तरिक र बाह्य पर्यटनलाई कसरी यो खेलकुदसँग जोडेर अगाडि जान सकिन्छ, तेस्रो भयो। चौथो भयो। पाँचौँमा चाहिँ यसले वन वन्यजन्तु वातावरण संरक्षणको लागि नेपालमै मुख्य गरी अझै भन्नुहुन्छ भने तपाईँले एसियन यो साउथ एसियनमा यो मात्रै एउटा जसले सँगसँगै वन्यजन्तु वन वातावरणलाई पनि सँगै टेवा लिएर जान्छ। त्यस कारणले खेलकुद आज बहुआयामिक छ। यो खेलकुद यहाँले 82 पनि सोध्नुभयो कि यो 82 र 83 भन्दा जुन आर्थिक वर्षमा कुनै आर्थिक वर्षमा तपाईँको 9 महिना अगाडि हुन्छ 82मा, 3 महिना चाहिँ पछाडि भएको कारणले यो वैशाखमा भयो भने 82 नै हो। फेरि दसैँमा तिर भयो भने त 83 84मा भने त फेरि 83 नै लेख्न पर्ने हुन्छ। यसमा एउटा कन्फ्युजन नहुनु होला। र सँगसँगै यसमा अहिले 12वटा टिम भन्नुभएको छ र टिमको चाहिँ छनौट गर्दा अथवा आमन्त्रण गर्दा पनि अलिकति स्तरीय चयन गर्नुपर्छ। यो गेमले एकातिर थोरै समयमा तयारी गर्नु पर्यो, दोस्रोतर्फ यो सधैँ अहिले गण्डकी प्रदेश राष्ट्रिय खेलकुद परिषद पनि यसमा जोडिसकेको छ। तसर्थ यसलाई चाहिँ एउटा नमुनाको रूपमा यो सालबाट अलिक विकसित गर्न सकिन्छ कि भनेर आयोजक पनि साथीहरू लाग्नु भएको छ। र यहाँहरू हरेकले चाहिँ यो खेल आफैमा एउटा नेपालको त छँदैछ, त्योभन्दा बाहेक अद्वितीय भएको कारणले नमुनाको रूपमा रहेकोले सम्पूर्ण यो क्षेत्रको अभिभावकजीहरू, खेलप्रेमीहरू, सबै बुद्धिजीवीहरू लगायत सबैजनालाई चाहिँ यो खेलमा सकिन्छ भौतिक रूपमा उपस्थित भएर, नसके लाइभसँग जोडिएर, सकिन्छ आर्थिक रूपमा आर्थिक सहयोग गरेर, त्यो पनि सकिएन भने खेलकुदलाई आशीर्वाद दिएर सबैबाट चाहिँ सहयोग होस् भन्ने म पनि आह्वान गर्न चाहन्छु।